विशेषज्ञहरूले आइतबार बिहानसम्म भीषण वर्षाको सम्भावना रहेकाले सङ्कटको उच्च जोखिम कायमै रहेको चेतावनी दिएका छन्। आइतबार बिहानसम्म काठमाडौँ उपत्यका र मधेसका पश्चिमी भागमा विभिन्न जिल्लाहरूमा थप वर्षाको सम्भावना रहेको भन्दै जोखिममा रहेकाहरूलाई सुरक्षित ठाउँमा सार्नुपर्ने सुझाव दिएका छन्। आइतबारको अबेर बिहान भारी वर्षा हुने क्रम काभ्रेबाट पूर्वी क्षेत्रतर्फ सर्ने भन्दै उनीहरूले अब त्यता पनि जोखिमबाट बच्ने पूर्व तयारी थाल्नुपर्ने बताएका हुन्। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशीले विभिन्न मोडेलका आधारमा गरिएको पूर्वानुमान यथार्थपरक रहेको भन्दै काठमाडौँ उपत्यकामा शनिबार राति अति भारी वर्षाको सम्भावना रहेको औल्याउनु भएको छ। तराईको वीरगञ्ज र आसपासको क्षेत्रमा जारी रेड अलर्ट अहिले पनि कायमै छ। काठमाडौँ उपत्यकामा रातिदेखि पानी पर्ने प्रणाली अझै सक्रिय हुने अवस्था देखिएको छ। महानिर्देशक जोशीले अगाडि भनेका छन्, अझै सङ्कट टरिसकेको छैन, रातभर अति वर्षा हुने सम्भावना छ। सोमबारसम्म नै सतर्कता कायमै राख्नुपर्ने देखिन्छ। विभिन्न मोडलहरूको पूर्वानुमान एवं चेतावनी अनुसार नै भारतको बिहार र उत्तर प्रदेशका साथै मध्य प्रदेशको पश्चिमी खण्डमा भारी वर्षा भएको छ। शनिबार बिहानदेखि करिब 300 मिलिलिटर वर्षा भएकोमा रातभरमा अझै बढ्ने अनुमान गरिएको छ। अहिले काठमाडौँ उपत्यकाको हकमा बाढी, पहिरो र डुबानको जोखिममा रहेकाहरूलाई सुरक्षित स्थानमा सार्न ढिलाइ गर्नु नहुने बताएका छन्। काभ्रे, रामेछाप हुँदै पानी पर्ने प्रणाली पूर्वी नेपालमा पुग्ने र त्यसक्रममा मधेसको पूर्वी भागमा थप वर्षा हुने सम्भावना देखिएको महानिर्देशकले ठोकुवा गरेका छन्। शनिबार बिहानदेखि सक्रिय प्रणाली पिक अवस्थामा पुगेको भन्दै उनले मधेस र काठमाडौँ उपत्यकाको हकमा आइतबार बिस्तारै त्यसको प्रभाव घट्ने बताएका छन्। तराईका कतिपय जिल्लामा 300 मिलिलिटर वर्षा भइसकेको छ। मधेस प्रदेशको पश्चिमतिरको आधा भागमा अति भारी वर्षा भएको छ। बाढी र डुबानबाट जोगाउनु पर्छ भन्दै विभिन्न विज्ञहरूले सल्लाह सुझाव दिइरहेको अवस्था छ। विपद व्यवस्था विज्ञ धर्मराज उप्रेती मधेसको पश्चिमी भागमा अति भारी वर्षा भएकोले ती क्षेत्रका प्रभावितहरूलाई सुरक्षित ठाउँमा सार्नुपर्ने बताउँछन्। आइतबार बिहानसम्म थप वर्षा हुने सम्भावना देखेकोले सतर्क हुनुपर्ने उनीहरूको सुझाव रहेको छ। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा 100 मिलिलिटर भन्दा बढी वर्षा भइसकेको छ भने त्यो क्रम बढ्दो छ। मौसम विज्ञान विभागका अध्यापक विनोद पोखरेल रातिदेखि थप भारी वर्षाको सम्भावना रहेको छ, जसले काठमाडौँ उपत्यकाको हकमा बाढी र डुबानको सम्भावना देखिने बताउँछन्। खोकना स्थित बागमतीको सतह सतर्कताको तह पार गरेर खतराको तह नाग्ने अवस्थामा छ। रातभरको पानीले बल्खु, कालीमाटी, विष्णुमती, नखु लगायतका ठाउँलाई डुबानमा पार्ने सम्भावना रहेको बताइएको छ। पर्याप्त समय हुँदै अन्य कपडा जोगाएर महत्त्वपूर्ण कागजातका साथ सुरक्षित स्थानमा उनीहरूलाई सार्नु नै बुद्धिमत्तापूर्ण हुनेछ उनीहरूले बताएका छन्। खास गरी नखु, हनुमन्ते र धोबीघाट क्षेत्रका बासिन्दालाई अहिले नै अलर्ट गराउनेदेखि माइकिङ गरेर आफन्तकोमा पनि व्यवस्थापन गर्न सकिने उनीहरूले बताएका छन्। मध्यरातमा बाढी पसेपछि उद्धार गर्नुभन्दा पहिले नै उनीहरूलाई आफन्तकोमा नभए अरू सुरक्षित स्थानमा सार्न पहल गर्नुपर्ने भन्दै उनीहरूले गृह प्रशासनका अधिकारीहरूलाई पनि सुझाव दिएको अवस्था छ। भोलि बिहानसम्म जोखिम हुने मौसमविदहरूले जानकारी दिएका छन्। विभिन्न मोडेलहरूले फरक फरक आकलन गरे पनि आइतबार बिहानसम्म भारी वर्षाको सम्भावनाबारे मौसमविदहरू करिब करिब एक मत रहेका छन्। काठमाडौँ उपत्यकामा रातभर अझै ठूलो वर्षा भएमा करिब 300 मिलिलिटर पुग्ने र त्यसपछि उद्धारका प्रयासहरू सबै निरर्थक हुने विपदविदहरूले बताएका छन्। देश प्रदेश मिडिया हेर्दै गर्नुहोला। देश विदेशका ताजा समाचारका लागि च्यानलमा नयाँ हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। अब भोलि हामी के हुन्छ देशमा त्यसको नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। धन्यवाद, शुभरात्रि।